Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल बैंकिङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम अन्तर्गत हामी लगातार डिजिटल ब्याङ्किङसँग सम्बन्धित व्यक्तित्वहरू र त्यसको साथसाथमा विषय विज्ञसँग नेपालमा यसको सम्भावना, चुनौती, देखिएका समस्या, यसको ऐतिहासिक विकासक्रमको पाटोमा लगातार संवाद गरिराखेका छौँ र यसै क्रममा आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ अर्थशास्त्रका प्राध्यापक डाक्टर सञ्जय आचार्यलाई। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले जुन डिजिटल ब्याङ्किङ कतै न कतै यो वित्त क्षेत्रमा अथवा ब्याङ्किङमा प्रविधिको प्रयोगको कुरा गर्दाखेरि चाहिँ यसको ऐतिहासिक पाटोमा थोरै चर्चा गरौँ।
हो,
कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो, के छ यसको विषयमा बताइदिनुहोस् न।
यसको डिजिटल ब्याङ्किङको नेपालमा आएको त धेरै लामो समय भएको छैन, तर विश्वव्यापी रूपमा नै करिब 5 दशक अगाडिदेखि नै यसको तीव्र विकास भइरहेको स्थिति छ, हैन। अब अहिले नै हामीले हेर्छौँ भने 2023 को वर्षमा अब डिजिटल ब्याङ्किङ मार्फत झन्डै 14 ट्रिलियन अमेरिकी डलर बराबरको डिपोजिट बढेको, 8 ट्रिलियन अमेरिकन डलर बराबर यसको चाहिँ क्रेडिट एक्सपान्सन भएको, लोनहरू एक्सपान्सन भएको र यसले 2.03% जति यसले इन्ट्रेस्ट इन्कम बढाएको स्थिति छ। अब यसले गर्दाखेरि क्रेडिट कार्ड इस्यु गर्ने र त्यसपछि त्यसको चाहिँ प्रयोग गर्नेहरूको सङ्ख्या पनि तीव्र गतिले बढिरहेको छ। यसबाट नै 926 युएस डलर गत आर्थिक वर्षमा सिर्जना भएको थियो त्यतिको कारोबार, होइन। त्यसले गर्दा विश्वव्यापी रूपमा यो बढिरहेको यो प्रवृत्ति नेपालमा बेसिकल्ली विगत 2 दशकमा आफ्नो ढङ्गले विकसित हुँदै गयो र खास गरी यो कोभिड-19 को आउटब्रेकपछि यसको विकास चाहिँ अत्यन्त तीव्र गतिमा भइरहेको छ र हाम्रा छिमेकी मुलुकहरू भारत र चीनको तुलनामा पनि नेपालमा डिजिटल ब्याङ्किङको वृद्धि दर, यसको कारोबारको वृद्धि दर उनीहरूको भन्दा पनि अझ फास्ट देखिन्छ। अहिलेसम्म करिब करिब 67% जति जनसङ्ख्यामा इन्टरनेट पेनिट्रेसन रेट छ भने मोबाइल ब्याङ्किङको ग्रोथ वार्षिक करिब 25%ले बढिरहेको छ र इन्टरनेट ब्याङ्किङ पनि 12-13%ले वार्षिक बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो डिजिटल ब्याङ्किङ हाम्रो अर्थतन्त्रको एउटा अभिन्न अङ्ग बनिसकेको छ र विश्वव्यापी रूपमा नै यसको प्रवृत्ति अत्यन्त उच्च छ।
जस्तो यहाँले कुरा गर्नुभयो, अहिले चर्चामा पनि छ, चाहे त्यो मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङबाट सुरु भयो, मोबाइल ब्याङ्किङ हुँदै इन्टरनेट ब्याङ्किङ हुँदै क्युआर कोडसम्म अहिले जुन अवस्थामा छौँ, अहिले अब चर्चाको कुरा गर्दाखेरि डिजिटल ब्याङ्ककै कुरा गरिन्छ होइन।
हो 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 हो
अब यो अवस्थामा चाहिँ कतै न कतै यो मुद्राको पनि, डिजिटल मुद्राको कुरा पनि अहिले आइराखेको छ।
हो हो
त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामी आजको दिनमा ठ्याक्कै कहाँ छौँ?
हजुर, हामीहरूको अहिलेको अवस्था भनेको के हो भने डिजिटल ब्याङ्किङ अन्तर्गत इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ पर्छन्, होइन। मोबाइल ब्याङ्किङको प्रयोग अत्यन्त तीव्र गतिमा बढिरहेको छ। हाम्रो नेपालमा हेर्ने हो भने गत आर्थिक वर्षमा 1,95,00,000 चाहिँ नि कि त जनसङ्ख्या कि त मोबाइल ब्याङ्किङबाट कि त इन्टरनेट ब्याङ्किङबाट डिजिटल ब्याङ्किङमा छोइएका देखिन्छन्, होइन। त्यसरी हेर्दाखेरि एउटा ठुलो कारोबार डिजिटल ब्याङ्किङबाट हुँदै गएको हुनाले यसका थ्रेटहरू, साइबर थ्रेटहरू पनि सँगसँगै आएका छन्, यसका फाइदाहरू पनि धेरैले उठाइरहेका छन् होइन। डिजिटल करेन्सीको प्रयोग त नेपालको मात्रै नभइकन विश्वव्यापी रूपमा नै यो बढ्दो रूपमा नै छ। यसलाई कसरी चाहिँ नियमन गर्ने, कसरी प्रोत्साहन गर्ने भन्ने पक्ष त अर्को पाटो रह्यो होइन। जे होस्, डिजिटल ब्याङ्किङ सँगसँगै एउटा चाहिँ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ साथसाथै त्यसपछि अर्को यो डिजिटल करेन्सी को पनि विस्तारको क्रम चाहिँ नि तीव्र भएर गएको छ। र हामी चाहिँ नि केमा छौँ भने डिजिटल ब्याङ्किङलाई सरकारले प्रोत्साहन गरिरहेको छ, राष्ट्र ब्याङ्कले पनि प्रोत्साहन गरिरहेको छ। डिजिटल नेपाल फ्रेमवर्क 2019 पहिला आयो, त्यसपछि 2022मा त्यसको संशोधन भयो होइन। सरकारको सकारात्मक नीति नै छन् यसमा, तर डिजिटल करेन्सीलाई हामीले चाहिँ कसरी नियमन गर्ने, कसरी कुन हदसम्म त्यसलाई स्वीकार गर्ने भन्ने पक्षमा सरकारले अहिलेसम्म अलिकति गृहकार्य, राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले गृहकार्य गर्न अलिकति बाँकी नै छ। त्यस कारणले गर्दा यसलाई खुल्ला बनाइसकिएको छैन। तर यसले भित्री रूपबाट आफ्नो काम चाहिँ नि डिजिटल करेन्सीको रूपबाट पनि डिजिटल वर्ल्डमा केही न केही भइरहेका छन् नेपालमै पनि, त्यसको तथ्याङ्कहरू चाहिँ बाहिर आइसकेका छैनन्।
जस्तो यहाँले भन्नुभयो डिजिटल करेन्सीको हकमा चाहिँ अहिले पनि राष्ट्र ब्याङ्कले त्यो अगाडि बढ्नको लागि अलि हिचकिचाइराखेको जस्तो त्यो कुरा राख्नुभयो।
हो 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 हो
डिजिटल ब्याङ्कको सन्दर्भ अहिले जति पनि ब्याङ्क छन्, कमर्सियल ब्याङ्क होस् अथवा डेभलपमेन्ट ब्याङ्क होस् अथवा सहकारीदेखि अहिलेसम्मको जुन अवस्थामा वित्तीय कारोबार जहाँ जहाँबाट भइराखेको छ, कतै न कतै उनीहरूको फिजिकल एक्जिस्टेन्स छ अथवा भौतिक रूपमा उनीहरूको उपस्थिति छ।
हो हो
उनीहरूले आफ्ना विभिन्न औजारहरू अथवा डिजिटल प्रडक्टहरू बजारमा लिइराखेको देखिन्छ।
हो हो
त्यो सन्दर्भमा चाहिँ भोलिको दिनमा ब्याङ्क नै डिजिटल, त्यो सम्भावना छ कि छैन नेपालको हकमा?
हो छ। ब्याङ्क समग्रमा डिजिटल त नभइहाल्ला होइन, यो ब्रान्चलेस ब्याङ्किङ हो, डिजिटल ब्याङ्किङले प्रमोट गर्न खोजेको होइन। अब ब्याङ्कहरूमा चाहिँ नि भिड चाहिँ कम हुन थालिसकेको छ अहिले पनि होइन, धेरै जसो कारोबारहरू चाहिँ नि डिजिटल माध्यमबाटै हुन्छन्। अब गत आर्थिक वर्षमा हेर्ने हो भने 1 अर्बभन्दा बढीको, 1 खर्बभन्दा बढीको कारोबार चाहिँ नि डिजिटल ब्याङ्कबाट भइसकेको छ नेपालमै पनि होइन। यस हिसाबले हेर्दाखेरि ब्रान्चलेस ब्याङ्किङ को प्रविधि बढ्दै जाने होइन, त्यसपछि यो फाइनेन्सियल लिटरेसी बढ्दै गए सँगसँगै डिजिटल कारोबार पनि बढ्ने, त्यो सँगसँगै केही साइबर सुरक्षाका थ्रेटहरू पनि बढ्दै जाने, नियमन पनि बढ्दै जाने, यो एउटा प्राकृतिक प्रक्रिया हो होइन। त्यस हिसाबले गर्दाखेरि नेपालको सन्दर्भमा डिजिटल ब्याङ्किङ सरकारले प्रोत्साहनै गरिरहेको अवस्था भएको हुनाले यसको वृद्धि दर पनि अत्यन्त उच्च भएको हुनाले यो एउटा हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ। यसले ब्याङ्किङको मात्रै कुरो रहेन कि अब जस्तो हामीले चाहिँ नि युटिलिटी पेमेन्टहरू पनि डिजिटल माध्यमबाट गर्न थालिसकेका छौँ, रेमिटेन्स ट्रान्सफरहरू यसबाट हुन थालिसकेका छन्। अहिले सबैभन्दा पछिल्लो विकास चाहिँ नि कसरी भयो हाम्रो कन्टेक्स्टमा भने नेपाल र भारतको बिचमा हाम्रा चाहिँ नि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरूमा कारोबार गर्ने हाम्रा चाहिँ नि कस्टमरहरू जे जति छन्, एक अर्को मुलुकमा रकमहरू ट्रान्सफर गर्न सक्ने आफ्नै एकाउन्टबाट होइन गर्न सक्ने अब गत महिना मात्रै यसमा एउटा चाहिँ विकास भएको छ, समझदारी भएर यो अगाडि बढेको छ। यसले गर्दाखेरि अहिले स्थिति के छ भने नेपालमा काम गर्ने भारतीय कामदारहरूले आफ्नो भारतमा भएको ब्याङ्क एकाउन्टमा यहाँबाट सोझै डिपोजिट गर्न सक्ने र भारतमा रहेका कामदार नेपालीहरूले त्यहाँको आम्दानीलाई सोझै नेपालको आफ्नो खातामा चाहिँ ट्रान्सफर गर्न सक्ने, यो चाहिँ नि भर्खरै भएको चाहिँ नि पछिल्लो विकास हो हाम्रो कन्टेक्स्टमा। यो नेपाल र भारतको मात्रै होइन कि धेरैजसो विश्वका क्षेत्रीय आर्थिक सङ्गठनहरूभित्र यो किसिमको कारोबारहरू चाहिँ बढ्दै गइरहेका छन्। धेरै चाहिँ यसले सुविधा प्रदान गरेको छ। युरोपियन युनियनमा हेरौँ होइन, त्यसपछि आसियान कन्ट्रीहरूमा हेरौँ, त्यसपछि नेपाल र भारतको कन्टेक्स्टमा हेरौँ, यो बिस्तारै बढ्दै गएर अब हामीले नेपालका धेरै कामदारहरू जहाँ बसेका छन्, जहाँबाट रेमिट्यान्सहरू चाहिँ उनीहरूले नेपालमा पठाइरहेका छन्, त्यसलाई पनि डिजिटल ब्याङ्किङसँग जोड्न सकियो भने धेरै विप्रेषण चाहिँ नि ब्याङ्किङको दायराभित्र आउने ब्याङ्किङको अनि यो
त्यो च्यानल हुँदै चाहिँ
च्यानल हुँदै नेपालमा आइदिँदाखेरि यसले समग्रमा एउटा चाहिँ नि फर्मल इकोनोमी होइन लाई नै विकास गर्ने भएको हुनाले सरकारी राजस्व पनि बढ्ने। अब डिजिटल ब्याङ्किङको प्रविधि विकासले गर्दाखेरि ब्याङ्किङ बिजनेस पनि स्वस्थ ढङ्गले चाहिँ नि यसको विकास हुने क्रम चाहिँ देखिन्छ।
अब अहिले यहाँले चाहिँ डिजिटल ब्याङ्किङको सन्दर्भमा देखिराखेका चुनौतीहरूको सन्दर्भमा चाहिँ के के देखिराख्नु भएको छ? किनकि अहिले यो दुईवटा, एउटा वित्तीय साक्षरतासँग पनि यसको प्रत्यक्ष सम्बन्ध, अर्को डिजिटल लिट्रेसीको सम्बन्धमा, त्यो दुईटा जोडिएर यो विषय चाहिँ वित्तीय साक्षरता मात्रै भएर पनि नहुने, यता डिजिटलको कुरा पनि यो सन्दर्भमा चाहिँ हामी कहाँ छौँ, कतिको त्यो देखिराखेको छ?
हो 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 दुईटा समस्या यहाँले उठाउनुभयो, अर्को तेस्रो समस्या साइबर थ्रेटको समस्या हो, होइन।
किनकि यसकै नभएर पनि समस्याहरू देखिराखेको छ कि।
यिनै तिनवटा हुन् प्रमुख समस्या भनेका, होइन। हाम्रो डिजिटल लिट्रेसी नै अलिकति कम छ, फाइनेन्सियल लिट्रेसी कम छ, होइन। धेरै जनता साक्षर छन् तर वित्तीय साक्षरता त त्योभन्दा कमै छ, होइन। त्यसलाई बढाउनु पर्यो एउटा काम। त्यसपछि गएर चाहिँ नि यो टेक्नोलोजी मा चाहिँ धेरै जनताको पहुँचलाई पनि पुर्याउनु पर्यो, होइन। इन्टरनेट पेनेट्रेसन रेट 67% छ अहिले, होइन। त्यसलाई पनि बिस्तारैसँग आफ्नो ढङ्गले बढिरहेको त छ, होइन। त्यसलाई अझ ग्रामीण क्षेत्रमा कसरी विस्तार गर्ने भन्ने अर्को एउटा चुनौती रहेको छ, होइन। त्यसपछि भएका ट्रान्ज्याक्सनहरूलाई चाहिँ कसरी सुरक्षित बनाउने, होइन, लिकेजहरू कम गर्ने, थ्रेटहरूलाई कम गर्ने। साइबर थ्रेट चाहिँ एउटा डिजिटल करेन्सी, डिजिटलाइजेसनभित्र रहेको एउटा प्रमुख समस्या नेपालको मात्रै होइन कि यो विश्वव्यापी समस्या हो। त्यो समस्या हामी कहाँ पनि छ। त्यो सँगसँगै हामी कहाँ फाइनेन्सियल लिट्रेसी र चाहिँ नि टेक्नोलोजी ग्याप यी पनि सँगै सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिला? जस्तो विभिन्न कुराहरू आइराखेका हुन्छ बेला, त्यो भाषाकै कुराको सम्बन्धमा अथवा स्मार्टफोनको त्यो कुराहरू पनि बेला बेलामा यसको पेनिट्रेसन कति छ हाम्रो, त्यसपछि त्यसलाई कसरी सञ्चालन गर्ने, त्यो नजान्दै गर्दाखेरि फेरि त्यो समस्या भोगिराखेको, ब्याङ्कबाट पैसा चोरी भएको अथवा फेरि त्यो साइबर सेक्युरिटीको कुरा अर्को पाटो छ, तर त्यो सामान्य कुरा पनि नबुझ्दै गर्दाखेरि पनि पैसा गडबड भएको कुरा पनि बेला बेलामा त्यो चर्चामा आइराखेका हुन्छ।
हो हो हजुर हो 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 हो।
यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
यसका दुई तिनवटा पक्षहरू छन्। जस्तो चाहिँ नि अब फाइनेन्सियल लिट्रेसी बढाउने भन्ने एउटा पक्ष रह्यो, होइन। त्यो ओभरनाइट हुने कुरो भएन, बिस्तारैसँग समयक्रममा बढ्दै जाने कुरा भयो, चेतना बढाउने कुराहरू भयो, होइन। यो सँगसँगै अब नियमनकारी निकायले यसमा अलिकति बढी ध्यान दिएर यसको चाहिँ नि जस्तो विस्तारको गति छ त्यसलाई अलिकति आफूले त्यही स्पिडमा, होइन, त्यही चाहिँ नि गतिमा सरकारले नियमनकारी आफ्नो गतिविधिलाई चाहिँ नि सेन्ट्रल ब्याङ्कले बढाउनु पर्ने जस्तो लाग्छ। अब साइबर थ्रेटका चाहिँ नि हामीसँग चाहिँ नि कानुनहरू छन् त, प्रहरीको ब्युरो चाहिँ लागिरहेको छ त्यसमा चाहिँ नि सेन्ट्रल ब्याङ्क पनि लागिरहेको छ। तिनीहरूको कोअर्डिनेसन अलिकति चाहिँ नि बढाउनु पर्ने जस्तो देख्छु एउटा। त्यो सँगसँगै टेक्नोलोजी ग्याप, अब ग्रामीण क्षेत्रमा यसको पहुँच कसरी विस्तार गर्ने, होइन, अनि त्यसपछि फाइनेन्सियल लिट्रेसीलाई कसरी बढाउने, चेतनामूलक कार्यक्रमहरू हुनु पर्यो, होइन। अब औपचारिक शिक्षाबाट मात्रै यसको चेतना बढाउँदा त समय लामो लाग्छ, होइन। त्यस हिसाबले गर्दाखेरि अब ल्याङ्ग्वेजका पनि समस्या भए, भाषागत समस्याहरू जस्तो चाहिँ नि अब ब्याङ्किङ सिस्टममा जाँदाखेरि सामान्य साक्षर व्यक्तिले डिजिटल ब्याङ्किङ प्रयोग गर्दा त उसको आफ्नो भाषामा गर्न सक्ने स्थिति आउला, होइन। त्यस प्रकारले गर्दा डिजिटल ब्याङ्किङ प्रोभाइड गर्ने, त्यसलाई चाहिँ नि विस्तार गर्ने चाहिँ नि जुन संस्था ब्याङ्किङ निकायहरू छन् उनीहरूले भाषागत समस्याहरूलाई पनि कुनै न कुनै ढङ्गले सम्बोधन गर्नुपर्ने स्थिति हो कि जस्तो लाग्छ। साक्षर धेरै छन् तर अङ्ग्रेजीमा साक्षरता त केही कमै छ, होइन।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। आजको यस कार्यक्रममा हामी डिजिटल ब्याङ्किङ, यसका सम्भावना र चुनौतीको सन्दर्भमा अर्थशास्त्रका प्राध्यापक अर्थशास्त्री डाक्टर सञ्जय आचार्यसँग संवाद गरिराखेका छौँ। जस्तो हामीले विश्राम अगाडि पनि यसका सम्भावना, चुनौती देखिएका समस्या, त्यसको समाधान लगायतको पाटोमा चर्चा गरिराखेका थियौँ।
हो
यो प्रविधिको प्रयोग, ब्याङ्किङ क्षेत्रमा प्रविधिको प्रयोगसँगै त्यो ब्याङ्कको आन्तरिक रूपमा लाग्ने लागतकै कटौतीको सन्दर्भ र समग्र त्यसको एउटा इकोसिस्टममा परेको अथवा लागतमा कति चाहिँ कटौती भयो भन्ने सम्बन्ध त्यस्तो अध्ययन अथवा यसले केही छ त्यस्तो केही?
हो। ब्याङ्कको आफ्नो ब्याङ्किङ सर्भिस प्रोभाइड गर्दाखेरि लाग्ने खर्च के कति कटौती गर्यो भन्नेमा हामी कहाँ समग्रमा अध्ययन भइसकेको स्थिति त छैन। तर यसले निश्चय पनि ब्याङ्कको आफ्नो सर्भिस डेलिभरीमा लाग्ने खर्च कम त स्वाभाविक रूपले गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको कस्टमरहरूको चाहिँ नि समयको बचत हो, होइन।
उनीहरूले चाहिँ नि एउटा सानो ट्रान्ज्याक्सन ट्रान्सफर गर्नु पर्यो भने केही घन्टा बिताउनु पर्नेमा अब अहिले केही मिनटभित्रै घरै बसी बसी यी कामहरू हुन सकिरहेका छन्। त्यस कारण समयको बचत सबैभन्दा ठुलो उपलब्धि हो यसको जस्तो लाग्छ मलाई। र त्यो समयले त्यसको चाहिँ नि उपयोगिता जब बढाउन सकिन्छ, हामीले बचत भएको समय आर्थिक गतिविधिमा लगाउन सकियो भने त्यसले धेरै सकारात्मक असर चाहिँ पार्छ। सँगसँगै ब्याङ्किङ क्षेत्रको आफ्नो इफिसियन्सी बढ्ने कुरा, दक्षता अभिवृद्धि हुने कुरा पनि रह्यो। हाम्रो चाहिँ नि डिजिटल नेपाल फ्रेमवर्क 2019 र त्यसपछिका संशोधनहरूले तीनवटा कुराहरूमा डिजिटल ब्याङ्किङको सन्दर्भमा तीनवटा कुराहरूलाई बढी जोड दिएको छ। एउटा सुरक्षा हुनु पर्यो, अर्को स्थायित्व हुनु पर्यो र त्यसपछि दक्षता पनि अभिवृद्धि हुनु पर्यो, होइन। दक्षता अभिवृद्धिको पक्ष चाहिँ नि यो सेवाग्राही र चाहिँ नि ब्याङ्किङ क्षेत्र, होइन, दुइटैसँग सम्बन्धित भए, होइन। त्यसै गरिकन यो सुरक्षाका कुराहरू चाहिँ नि सरकारले र केन्द्रीय ब्याङ्कले प्रोभाइड गर्नुपर्ने कुराहरू भयो। पुलिस प्रशासन पनि जोडिएको हुन्छ यसमा, साइबर सेक्युरिटीमा। र त्यसपछि यो डिजिटल ब्याङ्किङको चाहिँ नि जुन प्रयोग गर्ने प्रयोगकर्ताहरूको चाहिँ नि अत्यन्त तीव्र गतिमा बढिरहेको छ, तिनीहरूलाई सुरक्षा पनि प्रदान गर्नु पर्यो।
दक्षताको कुरा। अब अर्को जस्तो आन्तरिक रूपमा हुने वस्तु वा सेवाको खरिदको सन्दर्भमा अहिले एक प्रकारको सहजता देखिराखेको छ, तर धेरै गुनासो चाहिँ जस्तो अहिले मानिसले देशभित्रकोमा मात्रै सेवाको खरिद गरिराखेका छैन, अन्तर्राष्ट्रिय विभिन्न सेवाहरूको वस्तुहरूको पनि खरिद बिक्रीको कुरा त्यतिकै चलिराखेको छ, त्यससँग पनि जोडिएर केही समस्याहरूको आइराखेका हुन्छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
हो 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 हजुर। अब योसँग आएका समस्या त ब्याङ्किङ क्षेत्रका समस्या मात्रै होइनन्। डिजिटल ब्याङ्किङबाट कारोबार गर्दाखेरि वस्तु र सेवाको प्रसङ्ग यहाँले उठाउनुभयो। वस्तु र सेवाको गुणस्तरको बारेमा जति आफूले फिजिकल प्रेसेन्स व्यक्तिगत रूपले अगाडि आएर सामानको चाहिँ गुणस्तर हेरेर खरिद बिक्री गर्ने जुन प्रवृत्ति थियो त्यसमा त केही कमी नै हुन्छ, होइन। इन्फर्मेसन, डिजिटल इन्फर्मेसन जे जति चाहिँ सूचना तपाईँले दिएको छ त्यसैको आधारमा नै खरिद बिक्रीहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि गुणस्तरमा अलिकति सेवाग्राहीहरू बढी चनाखो हुनुपर्ने स्थिति त एकातिर छँदैछ, होइन। तर यसका फाइदा भनेका चाहिँ नि धेरै छन्। अब करेन्सी बोकेर हिँड्नुपर्ने स्थिति कम भयो। अब यसले गर्दा डिजिटल कारोबार बढाउन थालेको हुनाले नेपालका वाणिज्य ब्याङ्कहरूले पनि केही हदसम्म हामीले फरेन एक्सचेन्जको चाहिँ नि केही सुविधा वार्षिक रूपले सामान्य कारोबार गर्नको लागि कतिपय ब्याङ्कहरूले $500सम्मको ब्याङ्किङ सुविधा चाहिँ नि अब ट्रान्ज्याक्सन सुविधा फरेन करेन्सीमा आफ्नो क्रेडिट कार्ड युज गरेर, डलर कार्ड युज गरेर गर्न सक्ने, कुनै विदेश भ्रमणमा आउने सुविधा त आफ्नो ठाउँमा छँदैछ, होइन।
डलर कार्ड।
त्यो नभइकन हामीले यहीँ बसी बसी पनि केही सानो सानो सीमित एमाउन्टको हामीले चाहिँ यो सुविधा चाहिँ पाइरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि यो बिस्तारै विकास हुँदै जाने, विस्तार हुँदै जाने क्रम त रह्यो, होइन। यसले कतातिर हामीलाई लैजान्छ भने अन्तर्देशीय वस्तु र सेवाको चाहिँ नि स्थानान्तरण विकास, अब यो चाहिँ नि व्यापार नै भनौँ, अन्तर्राष्ट्रिय व्यापारमा कुनै न कुनै ढङ्गले यसले चाहिँ नि सहयोग पुर्याउँछ। र यो अन्तर्राष्ट्रिय क्रस बोर्डर ट्रेडको मात्रै कुरो भएन कि आन्तरिक व्यापारलाई पनि यसले सहज चाहिँ बनाउने भयो। अहिले धेरै घरहरूमा हामी सहर बजार क्षेत्रमा होम डेलिभरीका जुन सिस्टम आइरहेका छन्, ट्रान्ज्याक्सन हामीले चाहिँ ब्याङ्किङ सिस्टम युज गरेर गरिदिन्छौँ, डिजिटल ब्याङ्किङबाट गरिदिन्छौँ, घरमा चाहिँ वस्तु आइपुग्छ, होइन। यो सुविधा चाहिँ बिस्तारै बढ्दै गएको छ, यो सकारात्मक पक्ष हो।
अब जस्तो यहाँले अहिले कमर्सियल ब्याङ्कको कुरा गर्नुभयो, यी ब्याङ्कहरूमा जस्तो अहिले वित्तीय कारोबार एकातर्फ कबरको ब्याङ्कबाट पनि भइराखेको छ, डेभलपमेन्ट ब्याङ्कबाट पनि भइराखेको छ, लघुवित्तको कुरा पनि आइराखेको छ, सहकारीमा पनि ठुलो सङ्ख्यामा मानिसहरू त्यहाँ बचत राख्ने, त्यहाँबाट चाहिँ ऋण लिने त्यो त्यहाँ पनि छ। तर समानान्तर रूपमा फेरि डिजिटल त्यो प्रविधिको प्रयोग चाहिँ जसरी ठुला ब्याङ्कहरूले गर्न सक्ने त्यो सामर्थ्य राख्छन्, सानो सहकारीमा त्यो रूपमा नहोला। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ यो कुरालाई चाहिँ?
हो, यो त समयको कालक्रमसँगै बिस्तारै चाहिँ सुधार हुँदै जाने कुरा हो, होइन। पहिला त यो कमर्सियल ब्याङ्कहरूबाटै सुरु भएको हो, होइन। बिस्तारै विकास ब्याङ्कहरूमा पनि यो सुविधाहरू आइसक्यो, फाइनेन्स कम्पनीहरूमा चाहिँ आउँदैछ, होइन, केही मात्रामा भइसकेको छ। र लघुवित्त अलिकति ग्रासरुट लेभलमा काम गर्ने भएको हुनाले प्रविधि अलि ढिलो पुग्छ त्यहाँ, होइन। सहकारीको अर्को पाटो रह्यो। सहकारीलाई त हाम्रो चाहिँ नि अब केन्द्रीय ब्याङ्कले सहकारीको नियमन गर्दैन, होइन।
नियमन नगर्ने।
हामी चारवटा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, त्यसपछि चाहिँ फाइनेन्स कम्पनी र लघुवित्त मात्रै चाहिँ यसमा जोडिएका छन् होइन।
फाइनान्स र माइक्रो फाइनान्सको कुरा।
त्यस हिसाबले गर्दाखेरि अब केन्द्रीय ब्याङ्कको नियमनकारी क्षेत्रभित्र नआइसकेको हुनाले त्यसको विकास र विस्तार डिजिटलाइजेसन त सुस्त हुने नै भयो होइन। तर बिस्तारैसँग चाहिँ नि यो के अब वाणिज्य ब्याङ्कहरूबाट सुरु भएको जसरी विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूमा गएको छ त्यसरी नै लघुवित्त र सहकारीमा पनि समयक्रममा पुग्छ।
तर त्यसको लागि चाहिँ कतिको सरकारको तदारुकता छ? यहाँले भन्नुभयो एकातर्फ त त्यो नियमनबाट बाहिर रहेको छ, अर्को सरकार आफैले चाहिँ अर्थतन्त्रको तीन खम्बा अन्तर्गत एउटा त्यो बलियो खम्बाको रूपमा सहकारीलाई पनि उभ्याउन खोजिराखेको छ।
हो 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 हो
अहिले फेरि एक प्रकारको त्यो समस्या छ जस्तै अर्को पाटो भयो, तर प्रविधिको प्रयोगको सन्दर्भमा चाहिँ त्यसलाई पनि त्यो समानान्तर रूपमा, किनकि गाउँघरमा जता त अलिक बढी पेनिट्रेसन फेरि सहकारीकै होला, त्यो कुरामा चाहिँ कसरी गर्न सकिन्छ त?
हो हो हो। सहकारीमा त डिजिटलाइजेसन भन्नुमा भन्दा पनि अरू समस्याहरू प्रमुख छन्। अहिले हामीले डिजिटलाइजेसनमा प्रविधिले धकेल्नुभन्दा चाहिँ नि अहिले सहकारीका अनियमितताहरू चाहिँ नि लाई नियन्त्रण गर्ने होइन, त्यसलाई स्वस्थ बनाउने पाटो नै महत्त्वपूर्ण रह्यो।
त्योमा बसो भएको कारणले
त्यो स्वस्थ भइसकेपछि त्यसलाई बिस्तारै डिजिटलाइजेसन गर्ने भन्ने कुरा त भइ नै हाल्छ। त्यस हिसाबले गर्दाखेरि सहकारीको सन्दर्भमा सुरक्षाको प्रश्न महत्त्वपूर्ण हो होइन। जस्तो डिजिटलाइजेसनको कन्टेक्स्टमा डिजिटल नेपाल फ्रेमवर्कले मुख्य रूपमा फोकस गरेका होइन तीनवटा पक्षहरू मैले भने, एउटा चाहिँ नि सुरक्षाको कुरा भयो, स्थायित्वको कुरो भयो र त्यसपछि गएर दक्षताको कुरा भयो होइन।
चारवटामा
सुरक्षाको प्रश्न चाहिँ सहकारीको सन्दर्भमा बढी चाहिँ नि संवेदनशील भएर गयो। राखेको पैसा पहिला सुरक्षित हुनु पर्यो होइन, त्यसको चाहिँ नि अब ट्रान्ज्याक्सन कसरी गर्ने भन्ने कुरा त त्यसपछि आउने कुरा भयो। बचत चाहिँ नि सुरक्षित बनाउनको लागि हामीले बिस्तारैसँग प्रविधिको प्रयोगले यसलाई सुरक्षित बनाउन सक्छौँ भन्ने किसिमको आभास चाहिँ नि हुनुपर्छ। सहकारीमा भएको मेरो चाहिँ नि बचतको अपचलन हुँदैन, म आफूले यसलाई चाहिँ नि नियन्त्रण गर्न सक्छु भन्ने पक्षमा एक किसिमको चाहिँ नि चेतना र प्रविधि पहिला सहकारीमा पुग्नुपर्छ जस्तो लाग्छ र त्यसपछि मात्रै त्यसको डिजिटलाइजेसनको फेज चाहिँ नि जानुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ पछिको पार्ट। अर्को जस्तो यो डिजिटल ब्याङ्किङ सँगसँगै विभिन्न जो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङमा कारोबारको जुन भल्युमको विषय छ नि, जुन आकारमा, त्यो पनि बहसमा आउने गरेको छ।
हो हो
कतिसम्म दिने, के गर्ने, कतिसम्म दिँदा त्यो एकातर्फ यहाँले अगाडि भन्नुभयो त्यो स्थायित्वको कुरा पनि होला, सुरक्षासँग जोडिएको विषय पनि होला, त्यो अब बढाउनु पर्नेतर्फ बेला भयो।
हो हो,
अब
त्यो पक्कै पनि हो। बढाउने बेला भयो भएन भन्नुभन्दा पनि यो क्रमैसँग बढ्दै जाने प्रक्रिया हो यो होइन।
हिजोको दिनमा जुन आशंका थियो, जुन अविश्वसनीय खालको कुराहरू, त्यो एक प्रकारको प्रविधि उत्पादन गर्दै गर्दाखेरि आउँदै गर्दाखेरि त्यो विकास गर्नेमा त एक प्रकारको होला, तर आम जनतामा त्यो सर्वस्वीकार्यताको कोणबाट चाहिँ जुन खालको शङ्का थियो, तर पछिल्लो समयमा त्यो विश्वास त बढ्दै गएको छ।
थियो हो हो बढ्दै गएको छ, हो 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 बढ्दै गएको छ।
हो, त्यो अवस्थामा चाहिँ सुरक्षा पनि बढ्दै गएको छ होला, होइन?
त्यस कारणले यसलाई चाहिँ नि प्रविधिको प्रयोगबाटै सुरक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसका चेक एन्ड ब्यालेन्सका सिस्टमहरू चाहिँ नि जसरी विकास हुनुपर्छ त्यो समय र कालक्रमले त्यो बनाउँदै जान्छ। मतलब फिनटेक टेक्नोलोजी आयो होइन, त्यसले चाहिँ नि यो डिजिटल ब्याङ्किङलाई प्रमोट गर्यो होइन। त्यसैभित्र चाहिँ नि नयाँ किसिमका जब जब नयाँ थ्रेटहरू आउँछन् त्यसलाई सम्बोधन गर्ने किसिमका तौर तरिका पनि त्यसपछि विकास हुने हुन् होइन। यी समस्याहरू छन् भन्ने कुरो त सुरुमा प्रविधि लन्च हुँदा त थाहा हुँदैन होइन, त्यो समस्या आएपछि त्यसलाई सम्बोधन गर्दै जाने कुरा हुन्। यो नियमित प्रक्रिया हो जस्तो लाग्छ मलाई र चाहिँ नि यो हरेक किसिमको ब्याङ्किङ प्रविधिभित्र यो चाहिँ नि आउनुपर्छ।
अन्तिममा चाहिँ जस्तो यो एउटा डिजिटल ब्याङ्किङ भन्ने बित्तिकै डिजिटलकै आफ्नो एउटा इकोसिस्टममा चाहिँ त्यो लाभान्वित हुनेमा ब्याङ्क पनि होला, टेक कम्पनी पनि होला, लाभग्राही पनि होला, होइन?
हो हो हो
त्यो सबैको पाठोमा चाहिँ अलिक बढी को पाइराख्नु भएको छ तपाईँले? किनकि पछिल्लो समय हेऱ्यो भने चाहिँ पसलमै जाँदाखेरि जो फिजिकल्ली एक्जिस्ट भएको त्यहाँ पुग्दै गर्दाखेरि फलानु एउटा कुनै प्लेटफर्ममा चाहिँ यतिमा दिइराखेको छ भन्दा त्यो पसलमा गएर त्यो भन्यो भने त्यहाँ चाहिँ त्यो सामान चाहिँ सस्तोमा पाइराखेको, तर अर्को त्यो डिजिटल प्लेटफर्ममा चाहिँ अलिक महँगो भइराखेको, त्यो पनि देखिराखेको छ कि।
हजुर हो हो हो
त्यस कारणले गर्दाखेरि कतै न कतै त्यो सेवाग्राही चाहिँ मर्कामा परिराखेको हो कि एकातर्फ त्यो समयको सहजताको पाटो हुँदै होला, तर वस्तुको मूल्य प्रतिस्पर्धी भएर घट्नुपर्नेमा चाहिँ त्यो चाहिँ बढिराखेको हो कि यो पाटोमा चाहिँ त्यो लाभकै डिस्ट्रिब्युसनको पाटोमा।
हो हो। यो पाटोमा मलाई कस्तो लाग्छ भने जब डिजिटल ब्याङ्किङ सर्भिस प्रोभाइडरहरू बढ्दै जान्छन् यसले प्रतिस्पर्धालाई बढाउँछ होइन। जब चाहिँ नि यसमा चाहिँ नि एक अब मोनोपोली हुन्छ त्यसमा चाहिँ नि केही न केही चाहिँ नि एक्सप्लोइटेसन हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि आजभन्दा 5 वर्ष अगाडि डिजिटल ब्याङ्किङमा जति ब्याङ्किङ इन्स्टिट्युसनहरू आबद्ध थिए त्योभन्दा धेरै चाहिँ आबद्ध भइसकेका छन् अहिले, होइन। विकास ब्याङ्कहरू आबद्ध भइसके, फाइनेन्स कम्पनीहरू आबद्ध भइसके, अब लघुवित्तहरू आबद्ध होलान् बिस्तारैसँग। त्यस हिसाबले गर्दाखेरि अब सर्भिस प्रोभाइडरहरूले चाहिँ नि बढी नाफा लिने स्थिति चाहिँ कम भएर जाला, प्रतिस्पर्धाले गर्दा कम गर्छ, एउटा पक्ष त्यो रह्यो।
त्यो प्रतिस्पर्धाले गर्दछ।
फाइदालाई हामीले एकापट्टि यो मूल्यसँग जोड्ने त एउटा पक्ष रह्यो नै, त्यो सँगसँगै समयको बचत कति भयो र त्यसको उपयोग कति भयो भने अझ महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई, होइन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अवसर दिनुभयो खातीज्यू र सम्पूर्ण न्यूज 24 टेलिभिजनलाई मेरो तर्फबाट धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर सञ्जय आचार्य। उहाँसँग आज हामीले डिजिटल ब्याङ्किङ, यससँग सम्बन्धित समस्या, यसका सम्भावना र चुनौतीको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.